संविधानसभा निर्वाचनमा माओवादीको पक्षमा उर्लदो जनलहरसँगै पार्टी अध्यक्ष प्रचण्डको व्यस्तता पनि ह्वात्तै बढेको छ। प्रचण्डलाई बधाई र शुभकामना दिन स्वदेशी मात्र होइन, विदेशीहरू पनि उहाँको निवास नयाँ बजारमा पुग्ने गरेका छन्। आज मात्रै नेपालका लागि संयुक्त राष्ट्र संघीय मिसन अनमिनका प्रमुख इयान मार्टिनले भेट गर्नुभयो। उहाँले प्रचण्डसँग नयाँ बन्ने सरकार, शान्ति प्रक्रियाको आगामी स्वरूप र अनमिनको भूमिका आदिका विषयमा छलफल भएको बताउनुभयो।
This was my first opportunity to begin to discuss with Chairman Prachanda how he sees the future assistance that the United Nations can give to the peace process and to a new government when it's formed.
त्यस्तै आज युरोपेली संगठनको अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण मिसनका प्रमुख जोन मुल्डर र स्वतन्त्र निर्वाचनका लागि एसियाली सञ्जाल अनफ्रेलका महासचिवले समेत प्रचण्डसँग भेट गर्नुभयो।
After the elections, we again talked with all the political leaders and again with Mr. Prachanda as well. We have given him our preliminary report, which we presented on the press conference 2 days ago, and we thought it would be polite to hand our preliminary findings personally to all the political leaders, and that's what I am doing today.
आजै स्विस विकास नियोगका प्रतिनिधि मार्कोस हेन्गेल, नर्वेका राजदूत टोरे टोराङ र जापानी राजदूतले पनि अध्यक्ष प्रचण्डसँग भेट गर्नुभएको थियो। अहिलेसम्म 203वटा क्षेत्रको निर्वाचन परिणाम सार्वजनिक भएको छ। 203वटा क्षेत्रको निर्वाचन परिणाम सार्वजनिक हुँदासम्म 111 स्थानमा माओवादीले विजय हासिल गरेको छ भने नेपाली कंग्रेसले 33 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 27 स्थानमा जित हासिल पारेको छ भने मधेसी जनअधिकार फोरमले 20 स्थानमा र तराई मधेस लोकतान्त्रिक पार्टीले 6 स्थानमा र 2 स्थानमा नेपाल मजदुर किसान पार्टी विजयी भएको छ। यसैगरी सद्भावना महतो पक्षले पनि 2 स्थानमा जित हात पारेको छ र जनमोर्चा नेपालले 1 स्थानमा भने स्वतन्त्रतर्फका उम्मेद्वारले 1 स्थानमा जित हात पारेका छन्। स्थगित हुने मतदान केन्द्रको संख्या 106 पुगेको छ। तीमध्ये केही स्थानमा पुनः मतदान भएको छ। निर्वाचन आयोगका अनुसार 12 जिल्ला अन्तर्गत 21वटा निर्वाचन क्षेत्रका 106 मतदान केन्द्रहरूमा चुनाव स्थगित भएको हो। थप स्थगित हुने जिल्लाहरूमा सिराहा, सर्लाही र बागलुङका विभिन्न मतदान केन्द्र छन्। ती जिल्लामा वैशाख 5 गते पुनः मतदान हुने आयोगले जानकारी दिएको छ। आयोगले 218 निर्वाचन क्षेत्रमा मतगणना कार्य भएको जनाएको छ। तीमध्ये 176 निर्वाचन केन्द्रको परिणाम प्राप्त भइसकेको छ र 42 निर्वाचन क्षेत्रको मतगणना कार्य जारी रहेको आयोगको भनाइ छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 निर्वाचन क्षेत्रको मतगणना कार्य भएको र त्यसमध्ये 18 निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको जानकारी समेत आयोगले दिएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको काठमाडौँको 3 क्षेत्रको मतगणना सकिएको छ। जसअनुसार काठमाडौँ क्षेत्र नम्बर 5 मा समानुपातिक निर्वाचनमा 40,568 भोट खसेकोमा नेपाली कंग्रेसले 11,953, नेपाल कम्युनिस्ट पार्टी एमाले 10,108 र माओवादीले 9,613 मत पाएका छन्। यो परिणाम प्रत्यक्ष निर्वाचनको भन्दा कंग्रेसले कम र अरू दलले बढी ल्याएको हो। यस क्षेत्रमा राजा सहितको प्रजातन्त्र भन्दै प्रचार गरिरहेको राप्रपा नेपालले पनि 3,601 मत पाएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 मा माओवादीले 11,117 भोट पाएको छ भने एमाले 7,991 र कंग्रेसले 7,997 मत पाएको छ। क्षेत्र नम्बर 10 मा माओवादीले 21,432, कंग्रेसले 11,302 र एमाले 9,434 मत पाएको छ। क्षेत्र नम्बर 6, 8 र 9 को मतगणना भने जारी छ।